सम्पूर्णलाई नमस्कार। आज तपाईहरुलाई बताउँदैछु म पाई नेटवर्क क्रिप्टोकरेन्सीको बारेमा। साथीहरुले तपाईहरुको म्यासेन्जरमा धेरै म्यासेज पठाइराख्नु भएको होला, पाई नेटवर्क डाउनलोड गर, फ्रीमा पैसा आइरहेको छ, भोलिका दिनमा लखपति करोडपति बन्ने अवसर हो भनेर भनिराख्नु भएको छ। हो, साँच्चै नै फ्रीमा डलर आइरहेको छ, तर तपाईहरुलाई लाग्दो कसरी आउँछ त, दुःख गर्दा त आएको छैन, कसरी फ्रीमा आउँछ, कसरी फ्रीमा दिन्छ भनेर। साँच्चै नै फ्रीमा आइरहेको छ। यो एउटा क्रिप्टोकरेन्सी हो, अहिले फ्रीमा माइनिङ भइरहेको छ। 2021 को मार्चमा यो किनबेचमा जान्छ, त्यतिखेरको बजार भाउ कति हुन्छ त्यो अनुसारले किनबेच गर्न मिल्छ। यो आफूले बनाएको पाई बेच्न मिल्छ। अर्कोतिर तपाईहरुलाई लाग्दो होला यो नेटवर्किङ भनेको अरू नेटवर्किङ जस्तो होइन, किनकि यसमा आफैले दिनैपछि चलाउनु पर्छ। दिनमा एकपटक अफ हुन्छ 24 घण्टामा, अनि यसलाई अन गर्नुपर्छ। यो पाई नेटवर्क भनेको विश्वमा एकमात्र यस्तो क्रिप्टोकरेन्सी हो, छोटो समयमा सबैभन्दा धेरै युजर बनाउन सफल भएको एउटा क्रिप्टोकरेन्सी हो। अहिलेसम्म यसका युजरहरू 80 लाखभन्दा माथि पुगेका छन्। अब चाँडै नै एक दुई महिनामै यसको 1 करोड पुग्नेछ। 1 करोड पुगेपछि यो फ्रीमा आउँदैन, त्यसपछि यो हामीले बेच्न मिल्छ। तपाईहरुलाई लाग्दो होला यो क्रिप्टोकरेन्सी भनेको चाहिँ के हो? यो क्रिप्टोकरेन्सी भनेको एउटा देख्न सकिने तर छुन नमिल्ने डिजिटल मनी हो। जस्तो डिजिटल मनी हामीले हाम्रो ब्याङ्क एकाउन्टमा, जस्तो आइएमई पे, ई सेवामा हाम्रो पैसा केमा देखिन्छ त भन्दाखेरि अङ्कमा देखिन्छ, नम्बरमा देखिन्छ। तर त्यही नम्बरमा भएको पैसा नोट त हुँदैन, हामीले नोट ब्याङ्कमा गएर दिएका हुन्छौँ, तर त्यो नोट नै के हुन्छ त अङ्कमा भएर आउँछ। त्यही अङ्कले हामीले विभिन्न सामानहरू किन्ने गर्छौँ, रिचार्ज कार्ड किन्ने गर्छौँ, बिजुलीको बिलहरू तिर्ने गर्छौँ। त्यस्तै यो पनि अङ्क हुन्छ। ई सेवामा भएको पैसा पनि नोट त हुँदैन, अङ्क हुन्छ, तर सबै काम के गर्छ त भन्दा पैसाकै काम गर्छ। यो पनि त्यस्तै हो, सबै अङ्कमा हुन्छ, यसको नोट हुँदैन, तर काम सबै पैसाको गर्छ। विभिन्न सेयरहरू हाल्ने, विभिन्न सामानहरू किन्ने सबै काम यो क्रिप्टोकरेन्सीले गर्दछ। विश्व बजारमा यस्ता क्रिप्टोकरेन्सीहरू हजारौं लाखौं छन्। जति नै भए पनि क्रिप्टोकरेन्सीको बाउ भनेर बिटकोइनलाई चिनिन्छ, किनकि यसको मूल्य धेरै माथि छ। बिटकोइनले पनि 2008मा यो पाई नेटवर्कले दिए जसरी नै फेरि दिएको थियो। त्यसपछि यो किनबेच हुँदाखेरि 2019मा यसको मूल्य 20,000 डलरसम्म पुग्यो भने फेरि घटेर 4-5 हजार हुँदै आजको दिनमा यसको मूल्य भनेको 10,900 11,000 डलर जति छ, किनकि यो रियल पैसा हो, घटबढ भइरहन्छ। अब तपाईहरुलाई लाग्दो होला डलर युरो पनि रियल पैसा हो, किन थोरै मात्रै घटबढ हुन्छ भनेर। हो, साँच्चै नै, किनकि त्यो ब्याङ्क र सरकारमा नियन्त्रित हुन्छ, सरकारको नियन्त्रणमा हुन्छ, धेरै समस्याहरू आइपर्छन्, कर तिर्नुपर्ने हुन्छ। यो चाहिँ व्यक्तिमा, तपाई हामीले नियन्त्रण गर्ने भएकोले तपाई हामीले एक व्यक्तिबाट अर्को व्यक्तिलाई, एक देशबाट अर्को देशमा अरबौं रुपियाँ एकै मिनटमा पठाउन सकिन्छ। त्यसैले यो यसरी एकै मिनटमा पठाउँदा अरबौं रुपियाँ पठाउँदाखेरि यसको मूल्य ह्वात्तै बढ्न सक्छ। अनि यो स्थिर हुनुको कारण चाहिँ यसलाई कसैले कारोबार गरेनन्, कसैले चलाएनन् भने यसको मूल्य घट्ने हो। घट्ने बढ्ने यो तपाईँ हामीमा एकै मिनटमा पनि घटबढ भइरहेको हुन्छ। अन्तत तपाईहरुलाई लाग्दो होला यो डिजिटल अङ्क हो, नम्बरमा हुन्छ, यसलाई कसरी नोटमा ल्याउने त भन्दाखेरि यसलाई सजिलो छ। यो अङ्कलाई ब्याङ्कमा ल्याउन मिल्छ, ब्याङ्कमा ल्याएर नोटमा झिक्न मिल्छ। जस्तो अब हामीलाई किन्न मन लाग्यो, यो फ्रीमा दिन छोडो, फ्रीमा दिन छोडिसकेपछि यो किन्न मन लाग्यो भने हामीले हाम्रै ब्याङ्कको पैसाबाट यसलाई फेरि किनेर हामीले आफ्नो मोबाइलमा अथवा अङ्कमा किन्न सक्छौँ। यसको कारोबार नोटसँग सम्बन्धित हुन्छ। अन्त्यमा गएर हामीले किन्न नि सक्छौँ, हामीले यो बेचेर नोटमा ब्याङ्कमा आफ्नो पैसा निकाल्न नि सक्छौँ। यसको काम दुवैतिर हुन्छ। पाई नेटवर्क र क्रिप्टोकरेन्सीको बारेमा तपाईहरुले मोटामोटी बुझ्नुभयो होला। अब तपाईहरुलाई म सिकाउँदैछु कसरी यसलाई सुरु गर्ने त, कसरी फ्रीमा माइनिङ गरेर पैसा कमाउने त भनेर। सर्वप्रथम प्ले स्टोर र आइओएस स्टोरमा गएर यसलाई PI network लेखेर सर्च गरेर यसको एप्स डाउनलोड गर्नुहोस्। एप्स डाउनलोड गरेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईहरुले कन्टिन्यू विथ फेसबुकमा गर्नुहोस्, किनकि फोन नम्बर विदेश हुन्जेल मात्रै हुन्छ, नेपाल गएपछि फोन नम्बर हाम्रो चल्दैन। नेपालमा जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो फेसबुक चाहिँ जिमेल आइडीबाट खोल्नु भएको छ भने फेसबुकबाट गर्नुहोस्, जिमेल आइडीबाट खोल्नु भएको छैन भने भोलि कुनै दिन फेसबुकमा समस्या आउन सक्छ, त्यो फेसबुक बनाउन गाह्रो पर्छ। जिमेलबाट बनाएको फेसबुक चाहिँ बनाउन सकिन्छ। त्यो भएकोले जिमेलबाट बनाउनु भएको छैन भने फोन नम्बरबाट गर्नुहोस्, किनकि फोन नम्बर सधैँ चलाइरहन्छ। त्यसपछि दोस्रो स्टेप आउँछ फर्स्ट नेम र लास्ट नेम। तपाईको first name, middle name first नेममा हाल्नुहोस्, जस्तो रामबहादुर छ भने रामबहादुर फर्स्ट नेममा, लास्ट नेममा थर हाल्नुहोस्। फेसबुकको नाम आउँछ यसमा, फेसबुकको नाम नेपालीमा, टाइटल जे भए पनि तपाईले आफ्नो नागरिकताको नाम थर त्यसमा सच्याएर लेख्नुहोस्। फेसबुकमा जस्तो आउँछ त्यस्तो नलेख्नुहोस्, अङ्ग्रेजीमा लेख्नुहोस्, नेपालीमा होइन। युजर नेममा अब मैले तपाईहरुलाई सिकाउँछु, जस्तो गोपाल मात्रै तपाईको नाम रामबहादुर छ भने राम मात्रै हान्दाखेरि तपाईको के भन्छ भने this user name is already in use, please try another one भन्छ। यो अरूले नै खोलिसकेको छ, अर्कै ट्राई गर भन्छ। त्यही भएकोले तपाईँले पछाडि अङ्कहरू थप्न सक्नुहुन्छ, आरएमबी बहादुर राम यस्तो तपाईँले जस्तो गोपाल जिपिएल पछाडि 1 2 3 2 4 7 त्यसरी जे हाने पनि तपाईँले हान्नुहोस् अनि खुल्छ। अनि त्यसपछि सबमिट गर्नुहोस्। फर्स्ट स्टेप र सेकेन्ड स्टेप पछि त्यति नै महत्त्वपूर्ण स्टेप आउँछ थर्ड स्टेप। थर्ड स्टेपमा धेरै साथीहरूले बिगारेर भर्नुभएको छ। यो भर्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर म तपाईहरुलाई देखाउँदैछु। कतिपय साथीहरूले चाहिँ साथीले दिएको इन्भाइटेसन कोड नहानिकन जे पाए त्यही हानिराख्नु भएको छ, त्यसले दिएको किन हान्ने भनेर जे पाए त्यही हान्नुहुन्छ। तपाईहरुले त्यसो नगर्नुहोस्, धेरै कुरा ख्याल गर्नुहोस्। त्यसरी हान्दाखेरि साथीले दिएको इन्भाइटेसन कोड हान्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ फर्स्टमा हेर्नुहोस्, इन्भाइटेड you भनेर गोपाल 2047 यो मान्छे चलिरहेको छ यसरी देखाउँछ भने जे पाए त्यही हान्दाखेरि चाहिँ दोस्रोमा हेर्नुहोस्, इन्भाइटेड युमा एलवाइपी 1 2 3 4 5 6 7 8 देखाइरहेछ। यो भनेको रोबोट हो, यो मान्छे पनि होइन, रोबोट हो। यो कहाँ हो के हो केही थाहा हुँदैन। भोलिका दिनमा तपाईहरुको एकाउन्टमा समस्या आउने भनेको यसरी नै हो, किनकि माथि रिपोर्टमा गएर तपाईहरुले जोसुकैलाई पनि फेक एकाउन्ट हो भनेर रिपोर्ट गर्न सक्छ। रोबोटले भोलि तपाईहरुलाई फेक एकाउन्ट भनेर रिपोर्ट गर्यो भने तपाईको एकाउन्टमा समस्या आउन सक्छ। जति पनि कमाउनु भएको छ त्यो भोलि काम नलाग्न सक्छ, एप्स नै नचल्न सक्छ। जस्तो पाई नेपाल 2047 लाई reported as a fake account भनेर हानेको छ, अब यो एकाउन्ट नचल्न सक्छ। यसरी नै तपाईलाई भोलिका दिनमा सिस्टमबाटै फेक एकाउन्ट भनेर हान्न सक्छ। र तपाईहरुले यसरी आफ्नो साथीले दिएको इन्भाइटेसन कोड हान्नुहोला, नभए मेरै कोड हान्नुहोस्। यति कुरा ख्याल गर्नुहोस्, यो नबिगारिकन थर्ड स्टेप भर्नुहोस्। म चाहन्छु तपाईहरुको एउटा मिस्टेकको कारणले गर्दाखेरि तपाईको एकाउन्टमा भोलि कुनै समस्या नआओस्, त्यो भएर तपाईहरुले यो इन्भाइटेसन कोड तपाईहरुको मोबाइलमा आउँदैन, यही इन्भाइटेसन कोड हान्ने हो। गोपाल 2047 हानेर आफ्नो एकाउन्टलाई खोल्नुहोस्, भोलिका दिनमा कुनै पनि समस्या आउँदैन। इन्भाइटेसन कोड हानिसकेपछि सबमिट गर्नुहोस्। तपाईहरुले फर्स्ट सेकेन्ड थर्ड स्टेप भरिसकेपछि यस्तो आउँछ, गेट स्टार्टेड गर्नुहोस्, ट्याप टु अन गर्नुहोस्, स्टार्ट टु नेक्स्ट जति पनि आउँछ यस नेक्स्ट गर्दै जानुहोस्। अनि तपाईको 24 घन्टा पछाडि ठ्याक्कै कस्तो हुन्छ त भन्दाखेरि यो ट्याप टु अन भनेर 24 घन्टा पछाडि ठ्याक्कै यसरी स्टप भएर बस्छ। त्यतिखेरसम्म तपाईको माथिको अङ्क एक अङ्क 6 7 त्यसरी पुगिसकेको हुन्छ अनि 24 घन्टामा स्टप हुन्छ। त्यसैलाई अन गर्ने हो। तपाईँ त्यहाँ माथि अङ्क जम्मा भएको हुन्छ, त्यही तपाईको पाई नेटवर्कको नम्बर हो, अङ्क हो, क्रिप्टो करेन्सी हो, जे भने पनि तपाईको त्यो माथि जति हुन्छ त्यति नै भोलिका दिनमा बेच्नु सक्नुहुन्छ। यो सबै गरिसकेपछि तपाईहरुको यहाँ कन्ट्रिब्युटर भन्नेमा तपाईको लक लागिरहेछ। यो चाहिँ 3 दिनपछि खुल्छ। यो 3 दिन खुलेपछि, 3 दिनपछि खुलिसकेपछि तपाईहरुको स्पिड बढ्छ। एक दिनमा 6वटा आउँछ भने 7-8वटा आउने हुन्छ, स्पिड बढ्छ। 3 दिन पछाडि यो सेटअप गर्नुपर्छ। यसको भिडियो तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी यसलाई सेटअप गर्ने भनेर। यति नै हो साथीहरू, अरू गर्नुपर्ने काम केही पनि छैन। दिनमा एकपटक अफ हुन्छ, अन गरेर त्यसलाई ट्याप टु अन गर्ने हो, अरू केही पनि छैन। त्यसपछि हाम्रो केवाइसी अपडेट हुन्छ, तपाईको प्रोफाइलमै खुल्छ, त्यहाँ केवाइसी भेरिफिकेसन भनेर आउँछ। त्यसको लागि हामीले हाम्रो नेपालमा चाहिँ अहिले पासपोर्ट र ड्राइभिङ लाइसेन्स मात्रै छ। भोलिका दिनमा नागरिकताको ठाउँमा नेसनल आइडी कार्ड बनेपछि यो आफ्नो डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ। त्यतिखेरसम्म हामीले दिनैपछि चलाइराख्ने हो, अरू केही पनि गर्नु पर्दैन। अहिलेसम्म धेरै साथीहरूले केवाइसी अपडेट गरिसक्नु भएको छ। अहिलेसम्म मलाई लाग्छ धेरै पाई बनाएको साथीहरूले 10,000, 20,000, कति हजारसम्म कस्तो कस्तो साथीहरूले 1 लाख जनालाई अहिले पाइले केवाइसी अपडेट गराइरहेको छ। भोलिका दिनमा तपाईहरुलाई पनि आउँछ। त्यतिखेरसम्म तपाईहरुले आफूलाई सधैँ चलाइराख्नुहोला। नेपालबाट केवाइसी कसरी भेरिफिकेसन गर्ने भनेर म तपाईहरुलाई पछि बताउने छु। युट्युबमा पनि हेर्न सक्नुहुनेछ। पाई नेटवर्कको बारेमा केही अरू जानकारी जान्न मन भए यस युट्युब च्यानलको फेसबुक पेज, मेरो फेसबुक पेज तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर मलाई मेसेज पठाउन सक्नुहुनेछ। तपाईहरुलाई म आफूले जानेको सम्पूर्ण कुराहरू बताउनेछु। पाई नेटवर्क चलाउँदै गर्नुहोस् भन्न म चाहन्छु। यस्तो समय फेरि फेरि आउँदैन, अहिले आएको छ। हामी भोलि लखपति मात्रै होइन, करोडपति अरबपति हुने दिन साँच्चै नै आइसकेको छ। धेरै समय बाँकी छैन। तपाईहरुले जति सक्दो चाँडो गर्नुहोस्। बाँकी जानकारी म तपाईहरुसँग केही भयो भने म फेरि लिएर आउनेछु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा के भन्न चाहन्छु भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर घन्टी पनि बजाइदिनु हुन म अनुरोध गर्दछु।